मुटुभित्र थिए सिराइमा राख्यौ, न त दुःख दियौ न त पिराइमा राख्यौ। दुःख साटौँला, दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला।
ए यता जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै, ए कठै जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै। मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन परिनौ के रे, बस्यौ अलग्गै। ए यता जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै,
ओके।
ए कठै जोबान ढल।
अनि यहाँको छोरीले पनि होछ, फेरि यो नानुले पनि होछ गीत गाउने। खै एकचोटि गीत गाइनुहोस् त यता हेरेर। दर्शक पनि यति बेला हामी गल्याङ नगरपालिका वडा नम्बर 7 मा छौँ र हामी चाहिँ खास अकला गएका थियौँ। हामी दुईजना बाबुहरूसँग भेट भएको छ। उहाँ बाबुले एकदम राम्रो गीत गाउनु रहेछ। हामीले पहिला पनि एउटा भिडियो बनाइसकेको छौँ, यो सेकेन्ड भिडियो हो र उहाँको बाबासँग थोरै कुराकानी गर्छौँ। सर नमस्कार, आराम हुन्छ?
नमस्ते सर, नमस्ते।
अनि बाबुले त राम्रो गीत गाउने रहेछ नि।
बाबुले चाहिँ सानैदेखि गीत गाइरहने गरेको हो हामीले।
थोरै हामीले दर्शकलाई बाबुको गीत सुनाउँछौँ है पहिला है, अनि त्यसपछि फेरि तपाईँसँग कुरा गर्छौँ है।
ए हुन्छ सर, हुन्छ हुन्छ।
त अघि पनि भन्नुभएको छ।
मेरो नाम भुवन सापकोटा, म 9 वर्षको भएँ, म 4 कक्षामा।
हजुर, कति क्लासमा पढ्नुहुन्छ? ओके, तपाईँको नाम, शुभ नाम?
मेरो नाम पृथक तिवारी, म 13 वर्षको भएँ।
हजुर, उता हेरेर क्यामेरामा। कुन स्कुलमा पढ्नुहुन्छ?
म सिस्किन सेकेन्डरी इङ्ग्लिस स्कुल सुनौल।
ओके, दर्शक हामी चाहिँ यता घुम्नको लागि आएको थियौँ। घुम्ने क्रममा चाहिँ उहाँलाई भेट्यो हामीले चाहिँ, र उहाँहरू चाहिँ अब यज्ञ सापकोटाको उहाँहरू छोरा है, यहाँहरूको अङ्कल चाहिँ यज्ञ सापकोटा, यज्ञ सापकोटाको उहाँ चाहिँ दाजु, एकदम फेस पनि ट्याक्कै सेम छ है, एकचोटि हेर्नु होला है।
दाइ, मेरो दाइ हो।
यज्ञ सापकोटा सरलाई हेर्नु भएको छ भने सर हामी यति बेला तपाईँको घरमा छौँ है। टक्कै यता
1 2 3 गो। आशा पनि तिमी,
खास पनि तिमी, मुटुको ढुकढुकी अनि सास पनि तिमी, दुःख साटौँला, दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला। मुटुभित्र थिए सिराइमा राख्यौ, न त दुःख दियौ न त पिराइमा राख्यौ। दुःख साटौँला, दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला, जिन्दगी सँगै काटौँला। Thank you.
Thank you.
Okay दर्शक खतरा छ त है उहाँको गीत चाहिँ। त उहाँलाई चाहिँ हामी एकैचोटि कम्पोज गराएको छौँ है। अब हामी चाहिँ फेरि अब सिङ्गल सिङ्गल पनि गराउँछौँ। अनि यहाँले भन्दा यहाँले चाहिँ राम्रो गाउनुहुन्छ। हामीले अघिल्लो एउटा भिडियो सुट गरिसकेका छौँ है। उहाँ चाहिँ यति बेला हामी उहाँको घरमा छौँ। अनि तपाईँलाई चाहिँ यो गीत गाउन कसले सिकाएको हो? तपाईँको अङ्कलले? यज्ञ सापकोटा।
Yes.
तपाईँको छोरा है सर?
मेरो छोरा, मेरो नै एउटा छोरा हो, यो छोरी नानी हो।
तपाईँको जेठो छोरा? छोरी हो। अनि सरको शुभ नाम के भन्नुभयो अघि?
मेरो हिमाल सापकोटा हो।
हिमाल सापकोटा। अनि के छ अनि परिवारमा सब?
हजुर। सबै ठिकै छ सर। हामी चाहिँ अब म बम्बईतिर छ मेरो आउने जाने बसाइ भनेको।
बसाइ। हजुर हजुर।
अनि अहिले चाहिँ यो बाबुको व्रतबन्धको लागि आएको थिएँ।
ए यहाँको व्रतबन्ध अहिले?
हजुर।
ए हामी यहाँसँग कामहरू भने हामी उताबाट आइरहेको थियौँ, त्यहाँ चाहिँ ओसुलो खाइरहनु भएको छ यहाँले चाहिँ।
अनि यिनी पनि अब छुट्टी अनि हजुर।
अन्त मलाई चिन्नु भएको कता त भिडियोमा देख्नु भएको रहेछ होइन। अनि भविष्य सरको आएको टिकट आइदियो कताबाट।
हजुर
अन्त मैले पनि गीत गाउँछु भनेर के रहेछ भनेर आएको।
हजुर।
अनि उहाँसँग सँगसँगै आउँदा तपाईँकै घर आयो कि यज्ञ सरकै घर आयो।
होइन।
यज्ञ सरलाई मैले चिनेको छु, तर जे होस् उहाँसँग प्रत्यक्ष भेट चाहिँ मेरो भएको छैन होइन, तर उहाँलाई चाहिँ चिनेको छु मैले चाहिँ।
हजुर।
आज उहीँको घर यहाँ आउने चाहिँ एउटा मौका मिल्यो होइन, जे होस् धेरै खुसी पनि लाग्यो। एकदम।
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भनी सपनीमा तिमी बस्यौ अलग्गै। ए यता जोबान ढल्क्यो ढलक्कै, ए यता जोबान ढल्क्यो ढलक्कै, ए कठै जोबान ढल्क्यो ढलक्कै, ए यता जोबाना ढल्क्यो ढलक्कै, मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन परिनौ के रे, बस्यौ अलग्गै, ए यता जोबाना ढल्क्यो ढलक्कै, ए यता जोबाना ढल्क्यो ढलक्कै,
ओके
ए कठै जोबाना ढल्क्यो ढलक्कै। Thank you.
Okay दर्शकवृन्द कस्तो लाग्यो होइन? एकदम मिठो गीत गाउनुहुन्छ भाइहरूले है, बाबुहरूले चाहिँ, किनभने अनि हाम्रो सरले पनि गीत गाउनुहुन्छ अरे भने बाबाले पनि गीत गाउनुहुन्छ अरे भने मैले सुनेको छु। के छ सर? ल ल एउटा यस्तो दिउँ न त, ल ल हाम्रो दर्शकहरूले पनि हेरिरहनु भएको छ, हाम्रो चाहिँ तपाईँको भाइ एको सापकोटा उहाँले पनि हेरिरहनु भएको छ ल पनि है।
होइन कहीँ छ।
ल एउटा यसो जाओस् न त ल।
हे रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोर्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबाना ढल्को ढलक्कै। चाहिँ सङ्गीतमा छ, सबै सङ्गीतमा,
तपाईँको परिवार त सबै सङ्गीतमा है, सबै बच्चा बच्चीदेखि लिएर भाइहरू सबै सबै सङ्गीतमा एकदम एकदम राम्रो।
सबै सङ्गीत।
दर्शक हामी चाहिँ एकदम अन्तिम अन्तिममा पनि छौँ।
अनि मेरो कान्छु भाइ पनि यही क्षेत्रमा नै छ, भाइले पनि राम्रै गीतहरू गाउँछ।
ए हजुर।
ल
अनि यहाँको छोरीले पनि होछ फेरि, यो नानुले पनि होछ गीत गाउने। खै एकचोटि गीत गाइनुहोस् त यता हेरेर।
ल
हात्तीका साइली रिबेन, हात्तीका साइली रिबेन, आमालाई पल्लाए साइलोले, पल्लाए साइलोले, हात्तीका साइली रिबेन, हात्तीका साइली रिबेन, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
ओ तेरी ढले ढले।
Thank you.
ओहो कस्तो राम्रो यो नानुले पनि कस्तो राम्रो गीत गाउने है। तपाईँले सिकाउनुहुन्छ यो गीत के हो? तपाईँले गीत गाएर गुनगुनाएर यहाँ नानुले सिक्ने हो कि तपाईँले यसरी गीत गाऊ भनेर भन्नुहुन्छ खास?
होइन, बाबु नानीहरूले आजभोलि अब मोबाइलहरू हेर्ने यताउति गरेर पनि अब सिकिरहेका हुन्छन्।
यो त हेरेर काहीँ मोबाइलमा हेरेर पनि होला है।
सोकी र 4 वर्षको भयो
कति वर्षको भयो नि नानु? 4 वर्ष है। एकदम सबैको एउटा यो गुण जानी रहेछ कि होइन सर, यो गुण गाएको है होइन?
त्यही नै भन्नु पऱ्यो। अब हाम्रो नै अब सबै गुण गाएको नै भन्नु पऱ्यो।
हजुर। अनि तपाईँको भाइ बहिनी हुनुहुन्छ नि कान्छु भाइ, उहाँले
मेरो कान्छु भाइ दया सापकोटा छ, उसले पनि गीतहरू लेख्ने अनि रेकर्ड गर्ने, कम्पोज गर्ने सबै राम्रो गर्छ दया सापकोटा।
दया सापकोटा हो, के गर्नुहुन्छ उहाँले? कम्पोज पनि गर्नुहुन्छ? ए गर्नुभएको छ। तपाईँको कान्छु भाइ दया सापकोटा अनि अब यज्ञ सापकोटालाई चाहिँ उहाँलाई चिन्छु।
हजुर। अनि महेन्द्र सापकोटा मेरो साइलो भाइ, उसले चाहिँ रानीवनमा चरी भन्नेको एउटा शब्द पनि गरेको छ।
उहाँले पनि निकाल्नु भएको छ?
हजुर, उसले पनि राम्रो गर्छ।
Okay, thanks sir.
हजुर।
ओके बाबु लास्टमा के भन्ने हो? मैले गीत गाएको हो, सबैले मन परायो नि भन्नु ल। उता हेरेर
मैले असाध्यै राम्रो गाएँ, हजुरले पुरैले हेरिदिनु होला, हेरेर साथ दिनु होला, माया गरिदिनु होला र
गाएँ, सबैले साथ दिनु होला, हेरेर साथ दिनु होला, माया गरिदिनु होला। म अघि बढ्न चाहन्छु यसरी नै गीत गाउँदै भन्नु,
म अघि बढ्न चाहन्छु। यसरी नै तपाईँले साथ दिनु पर्यो।
तपाईँले साथ दिनु पर्यो।
अनि म एउटा कुरा भन्न चाहन्छु, म अस्ति नै पाल्पामा 3 कक्षामा पढ्दा म फाइनल राउन्ड थियो गीत गाउनेमा, 10 सेकेन्ड भएर 10,000 कमाएँ।
ए 10,000 ए पाल्पामा? ए केमा त्यसो?
आइडियल बाल आइडल थियो।
पाल्पा टुडी हिलमा।
ए पाल्पा बाल आइडलमा?
हजुर, बाल आइडलको थियो,
ए त्यसमा नि सेकेन्ड भएर चाहिँ कति 10,000?
त्यसमा पनि सेकेन्ड भएर 10,000 प्राइज पनि ल्याएको थिएँ।
ए ओके। दर्शकवृन्द हामी अन्तिममा पनि छौँ है, अब अन्तिम अन्तिममा छौँ र यो भिडियो तपाईँले कहाँ कहाँबाट हेरिरहनु भएको छ स्पेसल गरेर हेर्ने कुरा अनलाइन अनि अब स्याङ्जा अपडेट कम्युनिकेसन अनि डिसी अनलाइन टिभी अन्य सञ्चारबाट चाहिँ सञ्चार माध्यमबाट यो भिडियोहरू चाहिँ प्रसारण हुने गर्दछ। आफ्नो प्रतिक्रिया भने दिन नभुल्नु। Thanks for watching.